नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सम्झिना श्रेष्ठ। सुरुमा मुख्य खबर। सरकार सञ्चालनको एक वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्रीद्वारा देशवासीका नाममा सम्बोधन। आलोचकहरूलाई 9 महिने सरकार हेर्ने बानी फेर्न आग्रह। प्रधानमन्त्रीद्वारा ललितपुरमा नेपाल पानी जहाज कार्यालयको उद्घाटन। केही महिनाभित्र पानी जहाज सञ्चालनमा आउने दावी। 18 किलो सुनसहित कञ्चनपुरबाट 2 जना पक्राउ। सुन मालिक भारतीय भएको आशंका। सरकारद्वारा जनताको जलविद्युत आयोजना कार्यक्रमका शुभारम्भ। 3779 मेगावाट क्षमताका 19 आयोजना निर्माण गरिने। छलफलको एजेन्डा र कोरम नपुगेको विषयलाई लिएर संसदको उद्योग समिति बैठकमा चर्काचर्की। सभापतिको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै समितिका केही सदस्यहरूद्वारा बैठक बहिष्कार। सुपर जम्बो A380 जहाज निर्माण बन्द गर्ने निर्माता कम्पनी एयरबसको घोषणा। कम्पनीले आफूले डेलिभर गर्न पर्ने जहाजको काम सन् 2021 सम्ममा सक्ने। र लगातार दोस्रो जित हात पार्दै सीवाईसी अत्तरिया डीपीएल क्रिकेटको शीर्ष स्थानमा उक्लियो। विराटनगर र महेन्द्रनगर बीचको खेल वर्षाका कारण रद्द। अब खबर विस्तारमा। सरकारले आफ्नो एक वर्षे कार्यकालको प्रगति विवरण सार्वजनिक गरेको छ। प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षको अवधिमा विकासका लागि कैयौं आधार सृजना भएको भन्दै यस वर्षलाई विकासको आधार वर्ष भएको दावी गर्नुभएको छ। शिवशंकर चौधरीको रिपोर्ट।
सरकारले एक वर्ष कार्यकालको प्रगति विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार आफ्नो एक वर्ष कार्यकालको प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बिहिबार देशवासीका नाममा सम्बोधन गर्दै वर्तमान सरकारको एक वर्ष संघीयता, सुशासन र समृद्धिको आधार वर्ष भएको दावी गर्नुभएको छ। आफ्नो नेतृत्वको एक वर्षको अवधिमा विकासका लागि कैयौं आधार सिर्जना भएको भन्दै उहाँले यस वर्षलाई विकासको आधार वर्ष भएको दावी गर्नुभयो। उहाँले लगानी प्रवर्धनका लागि उपयुक्त वातावरण बनेको, ऊर्जा उत्पादन तथा प्रसारणका लागि ठूला परियोजनाहरू निर्माण गरिएको, उद्योग स्थापनाका लागि आधार तयार भएको तथा सडक निर्माण यातायातमा उल्लेखनीय प्रगति हासिल भएको दावी गर्नुभयो। उहाँले आफ्ना भनाइहरू अङ्कमा नभई भावनामा सुन्न रुचाउनेहरूले आफूले प्रस्तुत गरेको तथ्याङ्कलाई मिथ्याङ्कको रूपमा प्रचार गरेको गुनासो गर्नुभयो। 9-9 महिनामा सरकार फेरिने बानी परेकाहरूलाई आफ्नो बानी सुधार्न आग्रह गर्नुभयो।
विचारधारात्मक आग्रह पूर्वाग्रह देखिँदैछ। जनतालाई सबै हिसाबमा सार्वभौमत्व ल्याउने र उनीहरूलाई सबल बनाउने हाम्रो अभियानबाट ध्यान बराल्न लोकतन्त्र खुम्चिन थाल्यो, अधिनायकवाद आयो भन्ने अफवाह फैलाइँदैछ। फैलिएको र फैलिँदो परिपूर्ण लोकतन्त्रलाई खुम्चिएको देख्नु आश्चर्य लाग्दो दृष्टिदोष मात्रै हो। म दोहोऱ्याउन चाहन्छु, लोकतन्त्र हाम्रा लागि आदर्श हो, थितियुक्त, सुसङ्गत र परिष्कृत व्यवस्था हो, जीविका चलाउने व्यवसाय होइन। यो कसैले कृपा गरेर स्थापना गरिदिएको र हामीले सुविधा साथ भोग चलन गर्न चाहेको व्यवस्था होइन। हाम्रा सचेत, सुविचारित र बलिदानी सङ्घर्षले स्थापना गरेको आदर्श हो। त्यसैले यस सरकारले पहिलो वर्षको कार्यभारलाई राज्यको संरचनागत व्यवस्थापन र समृद्धिको आधार वर्षको रूपमा उल्लेख गरेको हो। बितेको यस वर्षलाई मैले आगामी 5 वर्षको मात्रै नभएर भविष्यको पनि आधार वर्ष भनेको हुँ।
संविधानमा लेखिएका विषय गीतका शब्द जस्तो नभएको भन्दै उहाँले कानून बनाउने कामलाई सरकारले प्राथमिकताका साथ अघि बढाइएको बताउनुभयो। प्रधानमन्त्रीले संघीयता कार्यान्वयन भएको र सहभागितामूलक शासकीय प्रणालीको आधार तय भएको बताउनुभयो। उहाँले त्रिभुवन विमानस्थल 22 घण्टा सञ्चालन भएको तथा मुलुकभरका विमानस्थलमा भएको प्रगति, जलविद्युत आयोजनाहरूको निर्माण कार्य र प्रगति, सडक विस्तार र स्तरोन्नति, पक्की पुल, झुलङ्गे पुल, रेल मार्ग निर्माण, तुइन विस्थापन लगायतको फेहरिस्त प्रस्तुत गर्नुभयो। उद्योग क्षेत्रमा पनि उल्लेखनीय प्रगति हासिल भएको भन्दै उहाँले नवलपरासीको धौबादीमा भौगर्भिक भण्डार क्षेत्र फेला परेको, विशाखापट्टनम बन्दरगाह पेट्रोलियम पाइपलाइन बिछाउने काम लगायतको सूची प्रस्तुत गर्नुभयो।
मेची महाकाली रेलमार्ग अन्तर्गतको ढल्केबर सिमरा खण्डको काम तीव्र रूपमा अगाडि बढेको छ। जयनगर कुर्ता रेलमार्ग सम्पन्न भएर नेपालकै रेल सञ्चालन हुने बिन्दुमा आइपुगेको छ। मैले नै सुरु गरेको तुइन विस्थापित गर्ने अभियान अन्तिम चरणमा पुगेको छ। यस वर्ष लगभग हरेक 3 दिनमा एउटाका दरले तुइन विस्थापन भएको छ। यस तथ्यले हाम्रो विकासको शासकीय क्षमता वृद्धि हुँदै गएको र निजी क्षेत्रको लगानीको लागि अनुकूल वातावरण निर्माण भएको सङ्केत गर्दछ। वीरगञ्ज स्थित एकीकृत भन्सार जाँच चौकी गएको वर्षको अप्रिल 7 देखि सञ्चालनमा आएको छ। खै लगानी आएको, खै त उद्योग भन्नेहरूलाई यति चाहिँ भनौँ, यस अवधिमा 479वटा उद्योग दर्ता भई जम्मा 1 खर्ब 98 अर्ब रुपियाँको लगानी प्रस्ताव भएको छ।
छिमेक नीति र परराष्ट्र नीतिमा उल्लेखनीय परिवर्तन भएको भन्दै उहाँले सबैसँग गहिरो मित्रता, कसैसँग पनि छैन शत्रुता भन्ने नाराका साथ सरकार अघि बढेको स्पष्ट पार्नुभयो। मेलम्ची खानेपानी आयोजनामा देखिएको समस्या शीघ्र समाधान गरिने उल्लेख गर्दै उहाँले यस वर्ष 309 वटा खानेपानी योजना निर्माण भइसकेको स्पष्ट पार्नुभयो। डिजिटल नेपाल अभियानलाई अघि बढाइएको यो वर्षमा मात्रै 101 स्थानीय तहमा प्राविधिक शिक्षालय स्थापना भएको जानकारी पनि उहाँले दिनुभयो। प्रधानमन्त्री ओली नेतृत्वको सरकार 2074 फागुन 3 गते गठन भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल पानी जहाज कार्यालयको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले ललितपुरको एकान्त कुनामा एक कार्यक्रमका बीच नेपाल पानी जहाज कार्यालयको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्रीले मुलुक पानी जहाजको नयाँ युगमा प्रवेश गरेको उद्घोष गर्नुभयो। प्रधानमन्त्रीले केही महिनाभित्रै मुलुकमा पानी जहाज सञ्चालन हुने गरी आवश्यक स्थान, जनशक्ति र योजना सहित मुलुक अघि बढेको पनि स्पष्ट पार्नुभयो। उहाँले पानी जहाज आउँदैन कि भन्नेहरूलाई केही महिना पर्खेपछि पानी जहाज सञ्चालनमा आउने र टिकट पाइने बताउनुभयो।
अब पानी जहाज युगमा सङ्गठित ढङ्गले प्रवेश गर्यो। कार्यालय खोलेर तत्सम्बन्धमा काम गर्ने स्थान, जनशक्ति, योजना, यी सबका साथ नेपाल अगाडि बढ्यो। कनेक्टिभिटीको सम्बन्धमा हामी नयाँ उचाइमा पुगेका छौँ। एकातिर भारतसँग हाम्रो यातायातका सन्दर्भमा अब बाटाहरूको रोड कनेक्सन, रोड कनेक्टिभिटी छँदै थियो, त्यसमाथि हवाई कनेक्टिभिटी पनि थियो, त्यसमाथि अब हामीले रेल र जलमार्गको पनि कुरा गऱ्यौँ। रेलभन्दा छिटो जलमार्ग यो चाहिँ बनिहाल्छ।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा कार्यालय स्थापना गरिएको र अब छिट्टै राष्ट्रिय झण्डा वाहक पानी जहाज कुदाउने दावी गर्नुभयो।
जलमार्गको क्षेत्रमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रत्यक्ष निर्देशनमा भौतिक पूर्वाधार मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र जलस्रोत मन्त्रालयहरूको, यी सबै मन्त्रालयहरूको सहकार्यले आज हामी वास्तवमा यो पाइला चाल्ने स्थितिमा आइसकेका छौँ र आजदेखि भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले पानी जहाजको कार्यालयको उद्घाटन गरिसक्नु भएको छ। यसको मतलब अब हामीले एक पाइला अगाडि बढिसकेका छौँ र मलाई विश्वास छ जुन नेपालीहरूलाई सम्माननीय प्रधानमन्त्रीजीले जुन सपना देखाउनु भएको थियो कि वास्तवमा नेपाल जस्तो देशमा पनि हामी पानी जहाजको व्यवस्थापन गर्न सक्छौँ र भूप्रवेष्टित देश भए पनि यसलाई हामीले अन्तर्राष्ट्रिय रूपमा जलमार्गको माध्यमबाट हामी जोड्न सक्छौँ।
नेपालमा पहिलो पटक 2027 सालमा पानी जहाज कार्यालय सञ्चालनमा आए पनि अघि बढ्न सकेको थिएन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहने गरी स्थापना गरिएको कार्यालयको प्रमुख रजिस्ट्रार रहने व्यवस्था गरिएको छ। कार्यालयमा रजिस्ट्रार, उपसचिव सहित 16 जना कर्मचारीको व्यवस्था गरिएको छ। कार्यालयलाई पानी जहाजको दर्ता र पानी जहाज मार्गको व्यवस्थापन सम्बन्धी सम्पूर्ण काम गर्ने जिम्मेवारी दिइएको छ। प्रहरीले कञ्चनपुरबाट 18 किलो सुनसहित दुईजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले 18 किलो सुनसहित दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेको नाम खुलाइएको छैन। सुन कहाँबाट आयो र कसको हो भन्नेमा प्रहरी अनुसन्धान केन्द्रित रहेको प्रहरीले जनाएको छ। पछिल्लो 2 वर्ष यता यति ठूलो परिमाणमा प्रहरीले सुन समातेको हो। सुनका मालिक भारतीय नागरिक भएको बताइएको छ। पछिल्लो समय नेपालमा सुन तस्करी घटेको बताइएको बेला ठूलो परिमाणमा सुन समातिएको हो। नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको सेयर धनी भन्ने नाराका साथ सरकारले जनताको जलविद्युत आयोजना कार्यक्रम सुरु गरेको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले बिहिबार काठमाडौँमा विशेष कार्यक्रम गरी जनताको जलविद्युत आयोजना कार्यक्रमका लागि शुभारम्भ गरेको हो। कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गतिशील क्षेत्रमा लगानी बढाउन सबैलाई आह्वान गर्नुभयो। नेपालले जलविद्युतको क्षेत्रमा प्रचुर सम्भावना बोकेकाले यस क्षेत्रमा लगानी वृद्धि गरी आफूलाई सम्पन्नशाली बनाउन पनि उहाँले सबैलाई आग्रह गर्नुभयो।
हरेक चिज छ, त्यसको सदुपयोग गर्नुपर्छ हामीले। र हामी सबै चिज भएका गरिब होइन, सबै चिज भएका सम्पन्न। हरेक नेपाली सेयर धनी, ऊर्जामा सेयर धनी, अथवा हरेक नेपालीको विद्युत, हरेक नेपाली विद्युतको धनी, हरेक नेपाली ऊर्जाको, हरेक नेपाली ऊर्जामा सेयर धनी। यो कार्यक्रम अहिले हामी यसले ससानो पैसा, निष्क्रिय बसेको पैसा, त्यो सबै पैसालाई परिचालन गर्छ। पैसाको जात यस्तो हो, त्यो परिचालित भयो र चल्यो भने त्यसले अन्डा पार्छ, चल्ला काट्छ, हुरहुर बनाउँछ। त्यसले चुप्प लागेर बस्यो भने खिँदै घट्दै खिँदै घट्दै खिँदै घट्दै जान्छ। चलेन भने पैसा चाहिँ घट्छ। त्यसकारण घट्न दिनु हुँदैन, पैसा कुदाउनु पर्छ। पैसा कुदाएपछि चलाएपछि त्यो बढ्दै जान्छ। खोलामा पैसा हालेपछि त खोलो त बग्ने जात हो नि, त्यो त झन् बढ्ता चलाएमा बढ्छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले ऊर्जा वर्ष घोषणा गर्ने लक्ष्यसहित सरकारले लिएको नीति अनुसार जनताको जलविद्युत आयोजनाको शुभारम्भ गरिएको बताउनुभयो।
नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको सेयर धनी। यसभित्र नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीजीको एउटा दृष्टिकोण अन्तर्निहित रहेको छ कि समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना सामाजिक न्यायको सिद्धान्तको आधारमा हुनेछ। कोही असाध्यै धनी, कोही असाध्यै पछि छुटेको गरिबी र विपन्नताको अवस्थामा हुने छैन। त्यसको लागि सँगसँगै हामी अगाडि बढ्नेछौँ। समृद्धिको लागि सरकारको पहल रहनेछ, समृद्धिको लागि निजी क्षेत्रको पहल रहनेछ, साथसाथै समृद्धिमा हरेक नेपाली जनता हातेमालो गर्नेछ।
स्वदेशी लगानीमै नेपालभित्र 3000 मेगावाट भन्दा बढी जलविद्युत आयोजना सञ्चालन गर्ने सरकारको नीति तथा कार्यक्रम अनुसार जनताको जलविद्युत आयोजनामा सार्वजनिक गरिएको हो। आयोजना अन्तर्गत सरकारले 3779 मेगावाट क्षमताको 19वटा जलविद्युत आयोजना छनौट गरिसकेको छ। ती आयोजनामा सर्वसाधारणको 39% सेयर र प्रभावित क्षेत्रका जनताको 10% सेयर रहने गरी कानूनी व्यवस्था मिलाइएको छ। खानेपानी मन्त्री बिना मगरले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम इटालियन ठेकेदार कम्पनी सीएमसीबाटै सम्पन्न गराउने कामलाई पहिलो प्राथमिकता दिएको स्पष्ट पार्नु भएको छ। संसदको अर्थ समितिको बैठकमा मन्त्री मगरले काम छोडेर हिँडेको कम्पनीबाटै बाँकी काम गराउँदा सरकारलाई फाइदा हुने प्रस्ट्याउनु भएको हो। उहाँले कम्पनीले तिर्न बाँकी नेपाली निर्माण व्यवसायीहरूको भुक्तानी असुली गर्ने कठिनाई रहेको पनि बताउनुभयो। मन्त्री मगरले सो कम्पनीले नेपाली निर्माण व्यवसायीहरूलाई ठगी गरेको अर्बौं रकम असुली गर्ने कानूनी बाटो देखाइदिन पनि समितिलाई आग्रह गर्नुभयो। मेलम्ची खानेपानी आयोजना निर्माण सम्पन्न गर्ने जिम्मेवारी लिएको सीएमसी कम्पनी आर्थिक अभावको कारण देखाउँदै सो काम छाडेर हिँडेको छ। कम्पनीले नेपाली निर्माण व्यवसायीहरूको 3 अर्ब भन्दा बढी भुक्तानी गर्न बाँकी छ। संसदीय समितिमा छलफलको एजेन्डाबारे समिति सदस्य र सभापतिबीच भनाभन भएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबारको बैठकमा सभापति विमल श्रीवास्तव र समिति सदस्यहरूबीच छलफलको एजेन्डालाई लिएर भनाभन भएको हो। बैठकहरूमा सदस्यहरूको उपस्थिति न्यून बन्दै गएपछि समय समयमा उपस्थिति संख्याबारे आवाज उठ्दै आएको छ। यसअघि उपस्थितिलाई लिएर सामान्य प्रश्न राख्ने गरिएको भए पनि बिहिबार भने समिति सदस्यहरू सभापतिप्रति आक्रामक ढंगले प्रस्तुत भए। सभापतिले त्यस्तै शैली अपनाएपछि बैठक कक्ष केही बेर तनावपूर्ण बन्यो।
तपाईँले अहिले हामी सही गरेर के लिएर हिँड्छौँ? तपाईँ जबरजस्ती कोरम पुर्याउँछु भनेर हुन्छ सभापति? अनि यो विषयवस्तु हामीलाई थाहा छैन, श्रमको एकैचोटि कुरा गर्नुहुन्छ सभापति।
अहिले श्रमको कुरा उठेको छैन। पहिलो कुरा तपाईँहरू कुरा बुझेको कुरा हो। अहिले राजदूत महामहिमको विषयमा कुरा भइरहेछ।
24 सदस्यीय समितिमा 11 जना मात्रै उपस्थित थिए। सभापतिले निर्णयका लागि मात्रै कोरम नपुगेको तर बैठक सञ्चालनका लागि पुगेको भन्दै सदस्यहरूलाई बैठक सुचारू गराउन गरेको आग्रहका बावजुद उपस्थित केही सदस्य पनि बैठक कक्षबाट बाहिरिएका थिए। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सरकार सञ्चालनको एक वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्रीद्वारा देशवासीका नाममा सम्बोधन। आलोचकहरूलाई 9 महिने सरकार हेर्ने बानी फेर्न आग्रह। प्रधानमन्त्रीद्वारा ललितपुरमा नेपाल पानी जहाज कार्यालयको उद्घाटन। केही महिनाभित्र पानी जहाज सञ्चालनमा आउने दावी। 18 किलो सुनसहित कञ्चनपुरबाट 2 जना पक्राउ। सुन मालिक भारतीय भएको आशंका। सरकारद्वारा जनताको जलविद्युत आयोजना कार्यक्रमका शुभारम्भ। 3779 मेगावाट क्षमताका 19 आयोजना निर्माण गरिने। छलफलको एजेन्डा र कोरम नपुगेको विषयलाई लिएर संसदको उद्योग समिति बैठकमा चर्काचर्की। सभापतिको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै समितिका केही सदस्यहरूद्वारा बैठक बहिष्कार। सुपर जम्बो A380 जहाज निर्माण बन्द गर्ने निर्माता कम्पनी एयरबसको घोषणा। कम्पनीले आफूले डेलिभर गर्न पर्ने जहाजको काम सन् 2021 सम्ममा सक्ने। र लगातार दोस्रो जित हात पार्दै सीवाईसी अत्तरिया डीपीएल क्रिकेटको शीर्ष स्थानमा उक्लियो। विराटनगर र महेन्द्रनगर बीचको खेल वर्षाका कारण रद्द। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 दिनको बीचमा 3 कार्यक्रमको उद्घाटन गरे। सरकार गठनको एक वर्ष पूरा हुनै लाग्दा प्रधानमन्त्री ओलीले हतार हतारमा उद्घाटन गरेका ती कार्यक्रम जति चर्चामा छन् त्यति नै विवादमा पनि छन्। आखिर प्रधानमन्त्री ओलीले हतार हतारमा ती कार्यक्रमको उद्घाटन किन गरे त? कविता दंगालको रिपोर्ट।
बुधबार राष्ट्रिय सभागृहमा धुमधामका साथ प्रधानमन्त्री रोजगार कार्यक्रम उद्घाटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार बिहान अरू थप दुईवटा कार्यक्रम उद्घाटन गरे। बिहानै ललितपुरको एकान्त कुना पुगेर पानी जहाज कार्यालयको उद्घाटन गरेका ओली त्यस लगत्तै राष्ट्रिय सभागृह पुगे र उद्घाटन गरे जनताको जलविद्युत आयोजना। सरकार गठनपछिका सुरुवाती दिनमा केही गर्न खोजे झैं देखिएका ओली त्यस यताका अधिकांश महिना फुर्सदिला झैं देखिए। तर जब सरकार गठनको एक वर्ष पुग्नै लाग्यो त्यसपछि यसरी तातिए कि मानव सरकारले रातारात देशको काया पलट्ने गर्छ। फागुन 3 सरकारको एक वर्ष पुग्ने दिन, त्यसका अघिल्ला 2 दिन प्रधानमन्त्री अति नै व्यस्त भए। सरकारले 2 दिनको अवधिमा जे जे कार्यक्रमको घोषणा गर्यो ती कार्यक्रम यति हतार हतारमा गर्नुको कारण के त? यो स्वाभाविक प्रश्न उब्जिएको छ। त्यसको सिधा अर्थ हो सरकार गठनको एक वर्ष पुग्ने लाग्दा देशवासीका नाममा आफूले गर्ने सम्बोधनमा प्रधानमन्त्री ओली उपलब्धिका केही फेहरस्ती थप्न चाहन्थे। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार उद्घाटन गरेको प्रधानमन्त्री रोजगार कार्यक्रम हेर्दा जति राम्रो छ त्यति नै विवादित पनि। बेरोजगारलाई भत्ता दिने भन्ने घोषणालाई नेकपाकै कतिपय नेताहरूले सस्तो लोकप्रियताका लागि भनेर टिप्पणी गरिसकेका छन्। यता पानी जहाज कार्यालय उद्घाटनको विषयलाई पनि अधिकांशले रुचाएका छैनन्। जनजीविकासँग प्रत्यक्ष सरकार राख्ने विषयमा केन्द्रित नभएर प्रधानमन्त्री ओली हचुवाका तालमा हिँडेको कतिपयको आरोप छ। प्रधानमन्त्री ओलीलाई केही समयअघि प्रमुख प्रतिपक्षी दलले सरकार खोइ भनेर सदनमै प्रश्न गरेको थियो। त्यसैको जवाफका लागि पनि प्रधानमन्त्री ओलीले धमाधम यी कार्यक्रमको उद्घाटन गरेको हुन सक्ने धेरैको बुझाइ छ। प्रधानमन्त्री ओलीले 2 दिनको अवधिमा जे जे कार्यक्रमको उद्घाटन गरे ती कार्यक्रम सरकारको एक वर्ष उपलब्धि यी यी हुन् भनेर देखाउनका लागि मात्रै हो या साँच्चै विकासकै लागि हो, त्यो भने भोलिका दिनले देखाउँदै जाला। तर मात्रै चर्चाका लागि रहेछ भने चाहिँ यिनै कार्यक्रमका विषयले ओली सरकारलाई नङ्ग्याउँदै जानेछ। अरनिको टेलिभिजनका लागि कविता दंगालको रिपोर्ट।
जिल्ला न्यायाधीशको नाम लिँदै 5 लाख रुपैयाँ घुस लिएका जिल्ला अदालत काठमाडौँका नायब सुब्बा भोलानाथ चालिसे विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल निजामती कर्मचारी संगठनका काठमाडौँका उपाध्यक्ष चालिसे विरुद्ध घुस रकम बराबर बिगो दावी गर्दै मुद्दा दायर गरेको हो। जिल्ला अदालत काठमाडौँका नासु चालिसे सवारी ज्यान मुद्दामा घुस लिँदै गर्दा माघ 17 गते पक्राउ परेका थिए। अख्तियारको टोलीले घुससहित उनलाई जिल्ला अदालत परिसरबाटै पक्राउ गरेको थियो। अदालतका कर्मचारीले मुद्दा मिलाउन रकम मागेको सूचनाको आधारमा अख्तियारको मुख्य कार्यालय टंगालबाट खटिएको टोलीले नासु चालिसेलाई पक्राउ गरेको थियो। उनले अख्तियारमा दिएको बयानका आधारमा जिल्ला न्यायाधीश बाबुकाजी बानिया समेत तानिएका थिए। उनीमाथि थप अनुसन्धान गर्न न्याय परिषदमा काजमा हाजिर गराइएको छ। घुससहित पक्राउ परेका कर्मचारीलाई आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। राष्ट्रिय सभाका सदस्यहरूले समसामयिक विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकको विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य कालीबहादुर मल्लले सिंहदरबारभित्रका ग्यालरी बैठकमा टुटेफुटेका सामानहरू थुपार्ने काम गरिरहेको भन्दै त्यसको सही व्यवस्थापन गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। उहाँले सिंहदरबारभित्र राखिएका बिग्रिएका सवारी साधनको पनि तत्काल सही व्यवस्थापन गर्न माग गर्नुभयो।
के अरे भौतिक तथा फर्निचरहरू, गाडीहरूलाई कमसेकम त्यसको व्यवस्थापन छिटो होस् भन्न म चाहन्छु र अध्यक्ष महोदय मार्फत ती के कस्तो अवस्थामा त्यसको जानकारी सदनलाई हुनु पर्यो। यो अहिलेसम्म किन बिक्री वितरण हुने नहुने किन हामीलाई जानकारी भएन, यो कसरी जानकारी प्राप्त गर्न सकिन्छ?
राष्ट्रिय सभा सदस्य ठगेन्द्र प्रसाद पुरीले रुकुम पश्चिमको सुदूरमुकाम स्थित जिल्ला अस्पतालमा 4 जना डाक्टर र 1 जना मेडिकल सुपरिन्टेन्डेन्ट्सको दरबन्दी भए पनि अहिले एकजना मात्रै डाक्टर कार्यरत रहेको भन्दै दरबन्दी अनुसारको डाक्टरहरू खटाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले मूल्यवृद्धि, भ्रष्टाचार, दण्डहीनता लगायतले सगरमाथा चुमेको भन्दै 2/3 सरकारको अनुभूति जनताको जीवनस्तरमा परिवर्तन आउन नसकेकोतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले हिन्दू राष्ट्रको पुनर्स्थापना लगायतका विषयलाई अभियानका रूपमा सातै प्रदेशमा लैजाने भएको छ। मुलुकमा राष्ट्रियता कमजोर भएको र सामाजिक रूपान्तरण हुन नसकेको अहिलेको अवस्थामा पार्टीका आदर्शलाई देशभर पुर्याउने अभियान छिट्टै सुरु गर्न लागेको पार्टीले जनाएको छ। केन्द्रीय कार्यालयमा पार्टीका अध्यक्षद्वय डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबराले देशको पहिचान कायम राख्न हिन्दू राष्ट्रको महत्व रहेको बताउँदै जनताको विकास र समृद्धि भए मात्रै परिवर्तन संस्थागत हुन सक्ने बताउनुभयो।
हालै एकीकरण भएको उक्त पार्टीले एक महिनाभित्रमा दुवै पार्टीको विधानलाई आधार मानेर अन्तरिम विधान निर्माण तथा एक वर्षभित्रमा एकीकृत पार्टीको महाधिवेशन सम्पन्न गर्नेछ। यसैबीच कमल थापा नेतृत्वको राप्रपाले हिन्दू राष्ट्र, राष्ट्रिय अखण्डताको रक्षा लगायत उद्देश्यले यही फागुन 15 गते ताप्लेजुङदेखि मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा सुरु गर्ने भएको छ। प्रदेश 2 सरकारको बहुचर्चित कार्यक्रम मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान सप्तरीबाट सुरु भएको छ। सप्तरीको बलान बिहुल गाउँपालिका स्थित जागेश्वर गहराई जनता मावि सेराहाका बालिकालाई साइकल वितरण गरी मुख्यमन्त्री लालबाबु राउतले अभियानको उद्घाटन गर्नुभयो। विद्यालयका 70 जना बालिकालाई साइकल वितरण गरिएको छ। अभियानको औपचारिक उद्घाटन गर्दै मुख्यमन्त्री राउतले प्रदेश सरकारको पहिलो शर्त भौतिक निर्माण नभई सामाजिक रूपान्तरण भएको बताउनुभयो। महिला शिक्षित नभएसम्म प्रदेशको समृद्धि असम्भव रहेको बताएका राउतले लिङ्गको आधारमा हुने विभेद तथा कुरीति हटाउन सरकारले प्रयास गरिरहेको जानकारी दिनुभयो। अभियान अन्तर्गत साइकल वितरण सहित प्रदेशभरका छोरीहरूको जन्मने बित्तिकै बीमा गर्ने तथा विद्यालयमा छात्राहरूलाई छुट्टै शौचालय बनाउने लगायतका कार्यक्रम समेत समावेश रहेको छ। चालक अनुमति पत्र छपाईमा रहेको ढिलाइ हटाउन यातायात व्यवस्था विभागले एकैपटकमा धेरै प्रति छाप्ने उपकरण खरिद प्रक्रिया अघि बढाएको छ। एकै दिनमा झण्डै 8000 सम्म छाप्न सक्ने प्रिन्टर खरिदका लागि बोलपत्र आह्वान भइसकेको विभागले जनाएको छ। यही आर्थिक वर्षभित्र मास प्रिन्टर खरिद गरेर सञ्चालनमा आउने विभागका उपनिर्देशक गोकर्ण प्रसाद उपाध्यायले जानकारी दिनुभयो। विभागले चालक अनुमति पत्र छपाईकै लागि 10 लाख कार्ड मगाइएको उहाँले बताउनुभयो। यो कार्ड र मास प्रिन्टर दुवै आएपछि सेवाग्राहीले छिट्टै र सजिलै चालक अनुमति पत्र पाउनेछन्। मास प्रिन्टरको खरिद मूल्य झण्डै 5 करोड रुपैयाँ पर्ने उपाध्यायले जानकारी दिनुभयो। देशभरका यातायात व्यवस्था कार्यालयबाट नयाँ चालक अनुमति पत्र र नवीकरण गरेर झण्डै 4 लाख सेवाग्राहीको चालक अनुमति पत्र छाप्न बाँकी छ। अब पालो आर्थिक खबरको। राष्ट्रपति विद्या भण्डारीले मुलुकको आर्थिक विकासमा उद्यमशीलताको भूमिका अपरिहार्य रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले नेपाली युवाहरूलाई मुलुकभित्रै रोजगारीको अवसर सिर्जना गर्न तथा मुलुकमा बढ्दो व्यापार घाटालाई सन्तुलनमा ल्याउन उद्यमशीलताको विकास महत्वपूर्ण हुने बताउनुभयो। नेपाल उद्यमशीलता शिखर सम्मेलनको बिहिबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले नवीन सोच भएका युवाहरूमा लगानी र उद्यमशील वातावरण बनाउन सके नेपाली युवाहरू विश्व बजारमै सक्षम हुने र त्यसको मुलुकले समृद्धिको अभियानमा महत्वपूर्ण योगदान दिने बताउनुभयो।
मुलुकको आर्थिक विकासमा उद्यमशीलताको महत्त्व अपरिहार्य छ। उद्यमशीलताको विस्तारबाट स्वरोजगारी एवं रोजगारी सिर्जनामा सहयोग पुग्नुको साथै आर्थिक रूपान्तरणमा समेत सहयोग पुग्दछ। उद्यमशीलता विकासमा युवा पुस्ताको भूमिका महत्त्वपूर्ण रहन्छ। नयाँ सोच, नयाँ खोज, नवीन प्रविधि र सृजनशीलताको माध्यमबाट नै उद्यमशीलताको प्रवर्धन हुने कुरामा सायद दुई मत नहोला। नवीन सोच भएका युवाहरूमा लगानी र उद्यमशील वातावरण उपलब्ध भएमा नेपाली युवा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम हुनेछन्।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले मुलुकलाई समृद्ध बनाउने अभियानमा सहयोग गर्न निजी क्षेत्रका उद्योगीहरूलाई आग्रह गर्नुभयो।
साकार रूप दिने। भिजन आफैमा सबै चिज होइन, तर भिजन भनेको महत्त्वपूर्ण चिज हो। भिजन, मिसन र एक्सन तिनटैको चाहिँ तारतम्य मिलेन भने भिजन आफैमा पनि केही हुँदैन। त्यसैले चाहिँ मेरो आग्रह के हो भने हामी यो तिनटै चिजमा कसरी तारतम्य मिलाउने, एकअर्कासँग कसरी जोड्ने हाम्रो अहिलेको अभिभारा हो। हामी आफूलाई रूपान्तरण गर्नु परेको छ। कता कता हामी देशभन्दा आफूलाई माथि राख्ने, देशभन्दा आफूलाई बढी चिन्ता गर्ने, जनताभन्दा आफ्नो लागि मात्रै चिन्ता गर्ने त्यो पनि देखिन्छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले युवाहरूलाई उद्यमशीलताप्रति आकर्षित गर्न सो सम्मेलन आयोजना गरिएको स्पष्ट पार्नुभयो। सम्मेलनले नेपालमा उद्यम विकास, लगानी र त्यसका लागि आवश्यक नीतिगत तथा कानूनी व्यवस्थाको विषयमा ठोस धारणा तय गर्ने अपेक्षा गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। युरोपेली हवाई जहाज निर्माण कम्पनी एयरबसले विश्वकै सबैभन्दा ठूलो सुपर जम्बो A380 को निर्माण कार्य अब नगर्ने जनाएको छ। बिहिबार एक वक्तव्य जारी गर्दै सो कम्पनीले आफूले डेलिभर गर्नुपर्ने सो जहाजको काम सन् 2021 सम्ममा सक्ने समेत जनाएको छ। सो कम्पनीले यस्तो निर्णय गर्नुको कारण सबैभन्दा बढी माग गर्ने इमिरेट्सले आफ्नो अर्डर घटाउनुलाई मानिएको छ। धेरै खर्चिलो पर्ने सो जहाजले सानो आकारका अझ चुस्त जहाजसँग प्रतिस्पर्धा गर्नु परिरहेको छ। वक्तव्यमा इमिरेट्सले A380 जहाजको अर्डर संख्या 162बाट 123 पुर्याएको जनाएको छ। एयरबसका प्रमुख कार्यकारी अधिकृत टम इन्डर्सले यो घोषणालाई दुःखदायी भनेका छन्। उनले संसारभरिका यात्रुले सो जहाजमा चढ्न मन पराएको उल्लेख गर्दै यसको निर्माण रोक्नु सबैका लागि दुःखदायी घटना भएको उल्लेख गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यही फेब्रुअरी 21 देखि दक्षिण कोरियाको भ्रमणमा जाने भएका छन्। दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इनको निमन्त्रणामा मोदी दुई दिने भ्रमणका लागि दक्षिण कोरिया जान लागेको विदेश मन्त्रालयले जनाएको छ। द्विपक्षीय उच्च स्तरीय भ्रमण आदान प्रदान गर्ने नीति अनुसार मोदी अहिले दक्षिण कोरिया जान लागेका हुन्। यसअघि दक्षिण कोरियाली राष्ट्रपति मुन यसअघि सन् 2018 को जुलाईमा भारत भ्रमणमा आएका थिए। मोदीको भ्रमणका क्रममा मोदी र मुनका बीचमा द्विपक्षीय सम्बन्ध, अन्तर्राष्ट्रिय राजनीति, साझा स्वार्थ, सहयोग तथा सहकार्य लगायतका विषयमा छलफल हुने अधिकारीहरूले जनाएका छन्। अब पालो खेल खबरको। Dhangadhi premier league DPL T20 cricket प्रतियोगितामा सीवाईसी अत्तरिया शीर्ष स्थानमा उक्लिएको छ। लगातार दोस्रो जित हात पारेको अत्तरिया शीर्ष स्थानमा उक्लिएको हो। अत्तरियाले बिहिबार भएको खेलमा रूपन्देही च्यालेन्जर्सलाई 39 रनले हराएको हो। धनगढीको फाप्ला मैदानमा अत्तरियाले दिएको 122 रनको लक्ष्य पछ्याएको रूपन्देही 20 ओभरमा 82 रनमै अल आउट भयो। उसका लागि सुमित महर्जनले not out 22 run जोडे। ओपनर द्वय प्रदीप ऐरीले 14 र सन्दीप सुनारले 15 रनको योगदान गरे। बलिङमा अत्तरियाका सनी पटेल, भुवन कार्की, दिपेन्द्र सिंह ऐरी र दिपेन्द्र रावतले 2-2 विकेट लिए। कमल सिंह ऐरीले 1 विकेट हात पारे। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको अत्तरियाले 9 विकेटको क्षतिमा 121 रन जोड्यो। उसका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले 67 रनको योगदान दिए। उनले बाबर हायतबाट रन आउट हुनुअघि 50 बलमा 10 चौका र 1 छक्का प्रहार गरे। अन्य ब्याट्सम्यान भने सस्तैमा आउट भएका थिए। सरकारले शारीरिक सुगठनका विश्वविजेता महेश्वर महर्जनलाई 5 लाख रुपैयाँ पुरस्कार दिने निर्णय गरेको छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले क्रिकेट खेलाडी, फुटबलरसँगै महेश्वरलाई नगद पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। नेपाली क्रिकेट टोलीका सदस्यहरूलाई जनही 5 लाख, मुख्य प्रशिक्षकलाई 3 लाख र अरूलाई 2 लाख रुपैयाँ दिने निर्णय भएको सरकारका प्रवक्ता गोकुल बास्कोटाले जानकारी दिनुभयो। त्यसैगरी बैठकले सार्क फुटबल खेल्ने टोलीका सदस्यहरूलाई पूर्व घोषणा अनुसार जनही 3 लाख रुपैयाँ दिने निर्णय पनि गरेको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सरकार सञ्चालनको एक वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्रीद्वारा देशवासीका नाममा सम्बोधन, आलोचकहरूलाई 9 महिने सरकार हेर्ने बानी फेर्न आग्रह। प्रधानमन्त्रीद्वारा ललितपुरमा नेपाल पानी जहाज कार्यालयको उद्घाटन, केही महिनाभित्रै पानी जहाज सञ्चालनमा आउने दावी। 18 किलो सुनसहित कञ्चनपुरबाट 2 जना पक्राउ, सुन मालिक भारतीय भएको आशंका।
सरकारद्वारा जनताको जलविद्युत आयोजना कार्यक्रमको शुभारम्भ। 3779 मेगावाट क्षमताका 19 आयोजना निर्माण गरिने। र छलफलको एजेन्डा र कोरम नपुगेको विषयलाई लिएर संसदको उद्योग समिति बैठकमा चर्काचर्की। सभापतिको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै समितिका केही सदस्यहरूद्वारा बैठक बहिष्कार। सुपर जम्बो A380 जहाज निर्माण बन्द गर्ने निर्माता कम्पनी एयरबसको घोषणा। कम्पनीले आफूले डेलिभर गर्नुपर्ने जहाजको काम सन् 2021 सम्ममा सक्ने। र लगातार दोस्रो जित हात पार्दै सिवाईसी अत्तरिया डिपिएल क्रिकेटको शीर्ष स्थानमा उक्लियो। विराटनगर र महेन्द्रनगर बीचको खेल वर्षाका कारण रद्द। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।